त्रिभुवन विश्वविद्यालय स्थित केन्द्रीय पुस्तकालय नयाँ भवनमा सरेसँगै विद्यार्थीहरूले थप सुविधा पाएका छन्। नयाँ भवनमा अध्ययन गर्न आउने विद्यार्थीहरू यहाँको सुविधा र नयाँ व्यवस्थापनबाट निकै खुसी देखिन्छन्। नयाँ भवनमा इन्टरनेटको सुविधा हुँदा अनलाइन पढ्न सहज भएको विद्यार्थीहरूको भनाइ छ।
राज राई हो, त्रिभुवन युनिभर्सिटीको स्टुडेन्ट हो। अहिले म एमबिए सेकेन्ड सेमेस्टरमा पढ्दैछु। अनि अहिले चाहिँ यहाँ हामी लाइब्रेरीमा चाहिँ डे स्टडीको लागि आउँछौँ। म पनि भर्खर भर्खर जोइन भएको स्टुडेन्ट हो र यहाँ आउँदाखेरि चाहिँ अहिले पढ्नको लागि चाहिँ वेल फेसिलिटेड सिटहरू देख्न सक्नुहुन्छ तपाईँले। अनि अलिकति अहिले चाहिँ स्टुडेन्टमा अलिक वेदरको कारणले गर्दाखेरि चिसो भएर चाहिँ अलिकति यहाँको चाप चाहिँ जुन मास हुनुपर्थ्यो त्यो चाहिँ नभएको हो। अहिले बाहिरको चौर ग्राउन्डमा चाहिँ गएर घाममा पढ्ने स्टुडेन्टको एउटा ट्रेन्ड बसेको छ अहिलेको यो विन्टर उसमा सिजनमा चाहिँ। तर समर सिजनमा गर्मी चढेपछि चाहिँ यो चाहिँ फुल प्याकै हुन्छ। अनि यसमा चाहिँ हाम्रो पहिला फेसिलिटीहरूमा चाहिँ पहिला इन्टरनेट थिएन हाम्रो यसमा चाहिँ यो इन्टरनेट भर्खरै व्यवस्थापन भएको छ यहाँनिर। त्यही भएको कारणले गर्दाखेरि हामीले आफूले चाहेको कुराहरू, आफूलाई जे कुरा आवश्यक छ त्यो कुराहरू सपोज हामीले ल्यापटपहरू ल्याएर हामीले आफ्नो कामहरूलाई फेसिलिटेट गरेर अझ प्रभावकारी रूपमा अगाडि बढाउन सकिरहेछौँ। अनि अब बिस्तारै म्यानेज हुँदैछ। यो नयाँ भएको कारणले गर्दाखेरि त्यति धेरै वेल फेसिलिटेड पनि भन्न मिल्दैन। यो अब बन्ने अब नयाँ इम्प्रुभमेन्टको कुराहरू भइरहेको हुँदाखेरि राम्रै छ भनौँ न। अहिलेलाई जे होस् पढ्नको लागि माहौल राम्रो छ, इन्भाइरोमेन्ट ठिक छ। यसमा चाहिँ अब युनिभर्सिटीले के बनाइदिनु पर्छ भन्दाखेरि पनि अब हामी स्टुडेन्टले पनि यतिको फेसिलिटीलाई जे पाइरहेछौँ त्यसमा हामीले खुसी हुँदै अब एकैचोटि सबै फेसिलिटी आउने कुरा त भएन होइन। यसमा अब टाइम लाग्छ, म्यानेजमेन्टको कुरा हो, त्यही भएको कारण टाइम लाग्छ। यसमा पनि हामी एडजस्ट गर्दै गर्दै जाँदाखेरि चाहिँ अहिले जुन सुविधाहरू भइरहेको छ हामीमा, यसमा चाहिँ जस्तो हाम्रो इन्टरनेटको राम्रो एक्सेस भइदिए हुन्थ्यो। अब यहाँ त लाइन नभएको बेलामा तपाईँलाई थाहा छ, लोड सेडिङ हुँदाखेरि लाइन हुँदैन नि त। त्यस बेलाखेरि स्टुडेन्टलाई पढ्नको लागि अलिक समस्या हुन्छ होइन। इन्टरनेटको कुराहरू कति नयाँ कुराहरू खोज्नुपर्ने हुन्छ, त्यस बेला अलिक समस्या चाहिँ पर्छ। तर पनि त्यसका अलावा हामीले अहिले जुन लोड सेडिङ नहुँदाको बखत हामीसँग इन्टरनेटको एक्सेस छ, यो ठिक छ। तर यसमा अब लोड सेडिङ हुँदाखेरि पनि हामीलाई 24 आवर्स चाहिँ फेसिलिटी भइदिए हुन्थ्यो जस्तो लाग्छ। अनि यसभित्र चाहिँ अलिकति के समस्या देखिएको छ भन्दाखेरि यसमा अब विन्टर सिजनमा चाहिँ यहाँ अलिक चिसो हुन्छ क्या, त्यसमा अलिकति सकेसम्म हाम्रो एयर कन्डिसन्सहरूको अलिकति म्यानेजमेन्ट भइदिएको भए हुन्थ्यो कि जस्तो लाग्छ।
चित्रप्रसाद आचार्य, घर चाहिँ दैलेख, कर्णाली प्रदेश। म यहाँ शिक्षाशास्त्र केन्द्रीय विभागमा राजनीतिशास्त्र विषय पढ्दैछु, शिक्षा। मेरो मास्टर चौथो। यहाँ अब भौतिक सुविधा एकदम राम्रो छ पहिलाको भन्दा। अनि यहाँ टेक्नोलोजीको पनि राम्रो छ, वाइफाईको व्यवस्था छ। अनि यहाँको अरू भौतिक संरचना अलि हेर्दाखेरि स्वस्थ वातावरण, अनि पढ्दाखेरि जे होस् आनन्द आउँछ। यहाँ उताको भन्दा अलि धेरै नै सस्तो छ यतातिर। यहाँ सुविधा अब वाइफाईको मजाले बसेर पढ्न मिल्ने खालको अनलाइनबाट धेरै नै छ यसमा। उताको हेर्दाखेरि यहाँको धेरै फरक, अलि डिफ्रेन्ट नै छ।
विश्वविद्यालयले गरेको कामप्रति आफूहरू खुसी भएको विद्यार्थीहरूको भनाइ छ। भारतीय सहयोगमा निर्मित तीन तले पुस्तकालय भवनमा 2000 विद्यार्थीले अध्ययन गर्न सक्नेछन्। तीन तला नयाँ भवन अपाङ्ग मैत्री तथा सुविधा सम्पन्न बनाइएको छ। 2077 सालमा पुस्तकालय भवन निर्माण सुरु भएको थियो। पुस्तकालयमा भारतीय पुस्तकको छुट्टै कोठा समेत रहेको छ। नयाँ भवनमा इन्टरनेटको सुविधासहित तातो र चिसो पानीको व्यवस्था गरिएको छ। त्रिभुवन विश्वविद्यालयका सबै विभागका विद्यार्थीहरूलाई कार्डको आधारमा पढ्ने व्यवस्था मिलाइएको पुस्तकालयका मुख्य कार्यालय सहायकले बताउनुभयो। नयाँ भवनमा लोकसेवा तयारी गरिरहेका विद्यार्थीलाई अध्ययन गर्न अनुमति भने दिएको छैन।
देवनाथ नेउपाने, मुख्य कार्यालय सहायक र विशेष गरी अनलाइन रिसोर्ससँग सम्बन्धित संयोजन गर्ने काम मैले यो सेक्सनले र मैले गर्छु। त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयले 2072 सालको भूकम्प गइसकेपछि हाम्रा पुरानो बिल्डिङमा केही भौतिक रूपमा क्षति भएको र केही बिल्डिङका भागहरू हामी त्यहाँ पुनःतया सञ्चालन गर्न नसक्ने भएपछि हामीले त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयको परिवारले नयाँ बिल्डिङको सोच गरेर हामीले धेरै ठाउँमा प्रस्ताव गऱ्यौँ र अन्त्यमा भारत सरकारको सहयोगमा लगभग 2 वर्षको हाराहारी लगाएर यो नयाँ बिल्डिङ तयार भएको हो। यो बिल्डिङमा विशेष गरेर अहिले हामीले फुल्ली रूपमा फङ्सन गरिसकेका छैनौँ। केही सेक्सनहरू जस्तै यो IT section, यसले चाहिँ अनलाइन जर्नल र अनलाइन ई डिजर्टेसन हेर्छ। त्यसपछि ISBN section र प्लेजरिजम चेक गर्ने सेक्सनको रूपमा विशेष गरी टियु सेन्ट्रल लाइब्रेरी अहिले जुन पाठक सेवा बाहेकका जुन दिने सर्भिस हुन् हो, त्यो सर्भिस मध्येका तीनटा मुख्य फङ्सनहरू यस बिल्डिङबाट गरेका छौँ भने हामीले फुल्ली रूपमा यो पुस्तकालयलाई सञ्चालन, यो बिल्डिङलाई सञ्चालन गरिसकेका छैनौँ। यद्यपि अहिले हामीले त्रिभुवन विश्वविद्यालयका केन्द्रीय विभागमा अध्ययनरत विद्यार्थीहरू जुन मास्टर्स लेभलमा अध्ययन गर्नुहुन्छ उहाँहरूलाई उहाँको कार्डको आधारमा कार्ड हेरेर अनि हामीले भित्र एउटा छुट्टै कोठा उहाँहरूलाई अध्ययन गर्ने कोठाको व्यवस्थापन गरेका छौँ, जुन हाम्रो बिहान 9 बजेदेखि बेलुकी 5, अहिले 4 बजे अनि अन्य 9 महिना चाहिँ 5 बजेसम्म उहाँहरूले यहाँ बसेर अध्ययन गर्न पाउनुहुन्छ। अरू हामीले लोकसेवा ओरिएन्टेड विद्यार्थीहरूलाई यो बिल्डिङमा अहिलेसम्म प्रवेश दिएका छैनौँ। यद्यपि कोही कार्ड देखाएर आएर लोकसेवाको तयारी गर्दैछ भने त्यो उनीहरूको कुरा भयो, विद्यार्थीको कुरा भयो, तर हामीले विधिवत रूपमा अथवा चाहिँ हामीले जानिने किसिमले विद्यार्थीहरूलाई, लोकसेवा ओरिएन्टेड विद्यार्थीहरूलाई हामीले दिएका छैनौँ। नयाँ बिल्डिङमा सेवा सुविधा भनेको चाहिँ उहाँहरूले आफ्नो सामग्री ल्याएर बसेर पढ्नुहुन्छ अनि उहाँहरूले हाम्रो यहाँ तातो पानी, चिसो पानीको व्यवस्था छ, त्यसपछि टोयलेट बाथरुम भइहाल्यो। त्यसकारण उहाँहरूलाई अहिले हामीले अरू सुविधा होइन कि बसेर पढ्नलाई चाहिँ हामीले एउटा छुट्टै कोठा व्यवस्थापन गरेका छौँ र उहाँहरूलाई खानेपानीको सुविधा हामीले उपलब्ध गराएका छौँ।
नयाँ बनिसकेपछि यहाँ आउने विद्यार्थीको सङ्ख्या घटेको छ कि बढेको छ?
हो, नयाँ बनिसकेपछि आउने विद्यार्थीको सङ्ख्या तुलनात्मक रूपमा बढेको छ। किन पनि भन्दा यसभन्दा अगाडि हामीले जुन नयाँ पुरानो बिल्डिङमा जति हामीले पाठकहरूलाई सेवा दिन्थ्यौँ त्यहाँको ठाउँको हामीलाई अभाव हुँदै गएको थियो। त्यसपछि त्यो ठाउँको अभाव पूर्ति गर्न पनि हामीले नयाँ बिल्डिङमा यहीँका विद्यार्थीहरूलाई, विश्वविद्यालय क्याम्पसमा मास्टर्स पढ्ने विद्यार्थीहरूलाई हामीले सेवा सुविधा दिएर राखेका छौँ। त्यसकारण चाहिँ ठाउँको अभाव यता आइसकेपछि भइसकेको छैन। हाम्रो अहिले अध्ययन गरिराखेको ठाउँमा लगभग 200 जना विद्यार्थीहरू त्यहाँ बसेर पढ्न पाउँछन् र हाम्रो रेसियोमा 70 देखि 120-25 को रेसियोमा विद्यार्थीहरू आएर यहाँ अध्ययन गरेको हाम्रो रेकर्डमा छ। हो, एकदम ठिक कुरा गर्नुभयो। हाम्रो त्रिभुवन विश्वविद्यालयको मेन उद्देश्य भनेको विश्वविद्यालयका क्याम्पसका विद्यार्थी, त्यसपछि पाठक, त्यसपछि रिसर्चर र अनि फ्याकल्टिजहरूलाई हामीले विशेष गरी त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयको स्थापना भएको हो अथवा हाम्रो टार्गेटेड विद्यार्थी भनेका उहाँहरू हो। तर अहिले हालसालमा आएर हाम्रा विद्यार्थीहरू जुन मास्टर्स पढ्ने विद्यार्थी अथवा हाम्रा रिसर्चरहरूको चाहिँ आगमन अलिकति पातलिँदै गएको र लोकसेवा पढ्ने विद्यार्थीहरूले आफू जहाँ बसिराख्नु भएको छ त्यहाँ अलिकति अध्ययनको वातावरण कम भएको भएर एउटा दुईवटा, एउटा दुईवटा विद्यार्थी आएर अध्ययन गर्दै जाँदाखेरि अहिले अलिकति केही ट्रेन्ड चाहिँ लोकसेवा आएका विद्यार्थीहरूले त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयको ठाउँ ओगट्नु भएको हो कि भन्ने छ। यद्यपि त्यो हुँदाहुँदै पनि हाम्रा मास्टर्सका पढ्ने विद्यार्थीहरू, त्यसपछि हाम्रा फ्याकल्टीहरू, हाम्रा रिसर्चरहरू यहाँ आएर अध्ययन गर्नुहुन्छ। तर यो बिल्डिङमा पुस्तकहरू हामीले ल्याइ नसकेको हुँदाखेरि त्यस्ता सामग्री खोज्न आउने पाठक अथवा विद्यार्थीहरू हाम्रो पुरानै बिल्डिङमा उहाँहरू आएर सेवा लिनुहुन्छ। यहाँ चाहिँ नयाँ विद्यार्थी होइन कि हाम्रा मास्टर्स पढ्ने विद्यार्थीहरू मात्रैलाई हामीले यहाँ सेवा दिएर, ठाउँ दिएर र चाहिँ खानेपानी लगायत अन्य जेनरली आवश्यकता पर्ने सुविधा दिएर हामीले राखेका छौँ। विद्यार्थीहरूको सङ्ख्या त विश्वविद्यालयकै हुन्छन्। हो, विश्वविद्यालय पढ्दै गर्दाखेरि उहाँहरू मास्टर्स पढ्दै गर्ने अथवा डिप्लोमा पास गरिसकेपछि त्यो लोकसेवालाई तयारीको लागि आउनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर हाम्रा विद्यार्थीहरू यहाँ जति पनि अध्ययन गर्नुहुन्छ, विश्वविद्यालय क्याम्पसकै विद्यार्थीहरू अधिकांश लोकसेवा पढे पनि विश्वविद्यालय क्याम्पसकै विद्यार्थीहरू अधिकांश देखिनुहुन्छ, बाहिरका आउन्न। हो, एकदम ठिक कुरा। बनिरहेको संरचना हाम्रो अहिले हामीले मर्मत गर्दै हो, केही कुरा अलिकति हाम्रो अनुसार नभएर हामीले मर्मत गर्न लागेको हो। यो अहिले हाम्रो जुन सुरक्षा, जुन पुस्तकहरूलाई बाहिर लाँदाखेरि बन्ने जुन सुरक्षा छ गेट हो, त्यो हामीले फुल्ली रूपमा इम्प्लिमेन्ट गरिसकेपछि त्यसपछि हामीले उताबाट हाम्रा रेफरेन्ससँग सम्बन्धित किताबहरू अथवा जेनरलका किताबहरू, टेक्स्टबुकका किताबहरू, जुन रनिङ विद्यार्थीहरूलाई आवश्यकता पर्ने किताब र अन्य चाहिँ हाम्रो ISBN section, त्यसपछि गएर अन्य यहाँ ल्याएर राख्न पर्ने सामग्रीहरू ल्याएर हामीले राखिसकेपछि त्यसपछि हाम्रो कार्यालय प्रमुखसहित हाम्रो फुल्ली रूपमा प्रशासन पनि यहाँ आएर हाम्रा विद्यार्थीहरूलाई अधिकांश सेवा यहीँबाट दिने र पुरानो बिल्डिङलाई हामीले आर्काइभको रूपमा जुन अलिक पुराना खालका सामग्रीहरू हेर्न आउनेलाई उता जाने, नभए रनिङ विद्यार्थीहरूलाई यहीँबाट हामीले सेवा दिने योजना बनाइरहेका छौँ। सायद अब हाम्रो योजना अनुसार केही अलिकति संरचनामा समस्या आएको हुनाले उहाँहरूले मर्मत गर्नुहुन्छ। मर्मत गरिसकेपछि हामी केही 1-2 महिनाको हाराहारीमा 2 महिना जति लाग्दा अहिले मर्मत गर्ने जुन कम्पनी छ उनीहरूले 2 महिनादेखि 3 महिनाको हाराहारीको समय माग्नुभएको छ। त्यसपछि हामी यहाँ आएर हामीले फुल्ली रूपमा सेटलमेन्ट गरेर विद्यार्थीहरूलाई यहीँबाट सुविधा दिने अथवा पाठकहरूलाई यहीँबाट सुविधा दिने योजना त्रिवि केन्द्रीय पुस्तकालयले गराएको छ।
क्यामेरामा दिलमन्यु सिलवालका साथ।